यस्तो हुन्छ, उहाँले अब त्यो कुन बिम्ब प्रयोग गर्नुभयो त्यो बिम्ब होला जस्तो लाग्छ, किनभने उहाँ आफै गायक हो, ऱ्यापर हो होइन, सायद लेख्ने मान्छे हो, त्यस कारण उहाँले त्यसलाई बिम्बको रूपमा युज गर्नुभयो भन्ने म चाहिँ बुझ्छु आजको दिनसम्म। अब उहाँले त्यो लेख्नुभयो, लेख्नुको आशय चाहिँ पार्टीबाट उहाँ एक्लिनुभयो, कसैले साथ दिएन भन्ने कुरा हुँदै होइन, हुँदै हुँदैन।
के हुन्छ यहाँहरूको भूमिका?
सभापतिज्यू र उहाँ बिच भेटघाट भइराखेको छ, कुराकानी हिजै बेलुका पनि उहाँहरू भेटघाट भयो, उहाँहरू बस्नुभएको छ सँगै होइन। त्यस कारणले पार्टी सभापति यतिसम्म भन्नुभएको छ कि हामी काँधमा बोक्नलाई तयार छौँ सरकारको लागि, हामी के गर्नुपर्छ त्यो हामी सबै रेडी छौँ भनेर उहाँले भनिराख्नु भएको छ। त्यस कारणले त्यो अवस्था हो भन्ने मलाई लाग्दैन। म त उहाँहरूको मन्त्रीज्यूहरूसँग, उहाँका सचिवालयहरूसँग पनि नजिक रहेर हेरिराखेको छु। त्यस कारणले त्यो फिल त्यो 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 एक्ज्याक्ट, त्यस कारणले त्यो फिल मैले चाहिँ त्यहाँ देखेको छुइनँ, त्यो देखेको छुइनँ।
बाहिर जे देखिएको छ, जे बोलिन्छ त्यो सत्य हुँदैन भन्ने पनि कुरा गर्नुभएको छ प्रधानमन्त्रीले।
तर एउटा चिज चाहिँ के चाहिँ हुन्छ भन्नुहुन्छ भने एउटै घर परिवारमा नि दाजुभाइ बिच अन्तरसङ्घर्ष हुन्छ होइन, बुवा र छोरा बिच पनि सङ्घर्ष हुन्छ। पार्टी हो, यत्रो ठुलो पार्टी छ, केही न केही असन्तुष्टिहरू हुन्छन्। बिहानदेखि जनताले मल पाएन भनेर सांसदलाई करकर गरेको हुन्छ, ग्यासको सिलिन्डर पाएन भनेर करकर गरेको हुन्छ, अनि त्यो करकर चाहिँ सांसदले कहाँ लगेर पोख्ने त फेरि भन्दाखेरि सदनमै आउने कुरा हुन्छ, उहाँहरूले राख्नुहुन्छ। त्यसलाई सरकारले पनि स्वाभाविक रूपमा लिएको छ भन्ने मलाई लाग्छ। सरकार सञ्चालन जसले सञ्चालन गर्नुभएको छ र जसले सदनमा राख्नुहुन्छ त्यो एउटा सार्वभौम संसदले जनताको विषयलाई सदनमा राख्नुहुन्छ।
यस अन्तरसङ्घर्ष छ भन्ने कुरा चाहिँ तपाईँ स्वीकार्नुहुन्छ?
होइन, त्यो अन्तरसङ्घर्ष भनेको त जहिल्यै पनि हुन्छ, म कतै पनि छैन होइन।
तपाईँ कतापट्टि हुनुहुन्छ त्यो अन्तरसङ्घर्षको लाइनमा?
अन्तरसङ्घर्षमा यस्तो हुन्छ, अन्तरसङ्घर्ष भनेको चाहिँ के हुन्छ, मैले अघि नै भनिसकेँ नि, जसले प्रश्न उठाउँछ उसले पनि सरकारले ठिक ठाउँमा काम गरोस् भन्ने हुन्छ, र सरकारले पनि के सोचेको हुन्छ भने जनताले के भन्दै गरेका छन् त्यो कुरा सदनमा आओस् भन्ने कुरा सरकारले सञ्चालन गर्ने पनि जहिले पनि चाहेको हुन्छ।
होइन, मत र तुलना, तुलो त आउला नि, तुलोमा जोख्नु पऱ्यो भने एकतिर त तपाईँको ढक त हुनु पर्ला।
यो होइन, यस्तो हुँदैन। रासपा एकतिर छ, म अहिले संसदमा छु, पक्कै पनि म संसदको ठाउँमा हुन्छु नि। सरकार चलाउने एकतिर हुन्छ, म त सदनमा छु, सदनमा प्रश्न उठाउनेमै म पर्छु नि, म त प्रश्न उठाउनेमै हुन्छु नि म पनि यति बेला हुन त।
हजुर,
तर यसको मतलब त्यो सरकारलाई एक्लै छोडिदिएको भन्ने गलत भाष्य चाहिँ सिर्जना गर्नु हुँदैन।
ठिक छ। यो अब तपाईँ सांसद भएको क्षेत्रमा चाहिँ के गर्दै हुनुहुन्छ, अलिकति तपाईँको लोकल कुराकानी पनि जोडिदिनुहोस्।
यति बेला चाहिँ म अरू केही पनि गरिरहेको छुइनँ, म आफ्नो क्षेत्रमा गइरहेको छु, वडा वडामा घुमिरहेको छु। यो सांसद भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कार्यकारी केही पनि हुँदैन।
थाहा पाउनुभयो अहिले?
विधायक मैले कानुन रूपमा काम गर्ने हो होइन, पहिल्यै थाहा थियो र मैले चुनावमा पनि कहिले मैले झुट बोलेको छैन। आजको दिनमा त मैले भक्तपुरका जनतालाई म यति चाहिँ क्लियरका साथ भन्छु कि म बाटो ल्याइदिन्छु, पुल ल्याइदिन्छु, खानेपानी मेरो एजेन्डा हो भनेर मैले कहिले पनि भोटमा आएको छुइनँ। मैले सुरुदेखि नै उहाँहरूलाई के भनेको भने म कानुन बनाउने ठाउँमा जाने हो, म कानुन बनाउँछु र कानुन यस्तो कानुन बनाउँछु कि यो बाटो घाटो खानेपानीका समस्याहरू चाहिँ सही समयमा काम गर्ने हिसाबले चाहिँ त्यो कानुन बन्छ, त्यो कानुन बनाउने ठाउँमा म पुग्छु भनेर उहाँहरूलाई बाचा गरेको। र अहिले अब अहिले
तपाईँको निर्वाचन क्षेत्रको अर्को एउटा समस्या चाहिँ म तपाईँलाई सुनाइदिइ हाल्छु। अब नगरपालिकाहरूले बजेटहरू सार्वजनिक गरिरहेका छन्, त्यो बजेटमा चाहिँ लक्षित वर्गहरूको कार्यक्रम जति सबै पार्टी कार्यकर्तालाई दिइरहेको छ। तपाईँहरू चाहिँ घन्टीको नेता भन्नुहुन्छ, न मेयरसँग गएर भेट्नुहुन्छ उहाँ होइन, न त्यहाँका मान्छेहरूसँग कोअर्डिनेसन गर्नुहुन्छ भन्ने आरोप छ कि तपाईँहरू किन त्यसरी मेयर भन्ने एउटा कार्यकारीलाई भेट्ने सुझाव दिने काम गर्नलाई तपाईँहरूलाई लाज लाग्ने भएर हो कि उहाँहरू आउनुपर्ने कि तपाईँहरू जानुपर्ने त्यो विषय?
तपाईँलाई एउटा कुरा भनौँ, म त भक्तपुरमा अहिले हिँड्दै गर्दा कसैले केही समस्या राख्यो भनेदेखि त्यो समस्याको जस्ता तस्तै म वडा अध्यक्षलाई फोन गर्ने मान्छे हो म। तपाईँको बुझाइ नै गलत भयो। तपाईँ भक्तपुरको बारेमा थाहा पाउनुपर्छ, तर यो चाहिँ थाहा पाउनु भएर हिँड्छ। जनतालाई सोध्नुहोस्, म जाँदै गएर उहाँहरूसँग भेट हुन्छ, यो समस्या भयो भनेदेखि म वडा अध्यक्षज्यूलाई तिमीले फोन गरेर वडा अध्यक्षज्यू नमस्कार, म फलाना हो, यस्तो यस्तो रहेछ, यो विषयमा के हुन्छ भनेर उहाँहरूलाई सोध्छु म। तर मैले त अर्डर दिने त कुरा हुँदैन, उहाँहरूको आफ्नै क्षेत्राधिकार हुन्छ, मेरो आफ्नै क्षेत्राधिकार हुन्छ, मैले त समन्वय गर्ने हो। त्यो समन्वय गर्ने कुरामा त मैले त भरपुर गरेको छु। सायद मलाई कोही पनि वडा अध्यक्षज्यूले आज त्यहाँको मेयरहरू कसैले पनि फोन गर्नुभएको छैन होला।
तपाईँको संयोजनबाट कति बजेट कहाँ कहाँ पार्नुभयो त?
तपाईँले मन्त्रालयमा म सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भनौँ, फेरि पनि तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो, यो जनताहरूलाई पनि भन्छु, कुनै पनि सांसदले बजेट पार्दैन, यो भ्रममा कहिले पनि नपरौँ हामी है।
नगरपालिका स्तरीय बजेट पनि त छ नि, यो त केन्द्र सङ्घको मात्र रहेन, तिनवटा सरकार चलिरहेछ।
हामी कसैले कोही सांसदले, मेरै पार्टीका सांसदहरूले नि मैले यति बजेट पार्दैन भनेर भन्छ भने त्यो चिज गलत हो। सांसदले बजेट पार्दैन। मेरो क्षेत्रमा यो धाराका लागि, यो बाटोको लागि भनेर म एउटा सांसदले त्यो बजेट पार्ने भन्ने कुरा आउँदैन। मैले सहजीकरण गर्ने हो, सहजीकरण गर्ने कुरामा मैले गरेको छु, बुझ्नु भएन। तर बजेटका लागि बजेटको ढाँचा तयार गर्ने, बजेटका लागि प्रदेशसँग माग्ने, केन्द्रसँग माग्ने, केन्द्रबाट बजेट जाने, आफ्नै तरिका हुन्छ, त्यहाँ सांसदको कहीँ पनि भूमिका हुँदैन।
समन्वयनकारी भूमिका नै हुँदैन।
हो एक्ज्याक्ट त्यही भूमिका त मैले पुरा गरिरहेको छु नि, त्यो भूमिका त मैले गरिरहेको छु नि त।
अनि
अरू चिज भनेको म तपाईँलाई आज म के भन्दिनँ भन्दाखेरि कुनै ठाउँमा पुल पनि परेको होला नि त, कुनै ठाउँमा बाटो पनि परेको होला नि त, समन्वय गरेर परेको होला नि होइन, त्यो समन्वय शब्द है, समन्वय गरेर परेको होला नि।
सबैको समन्वयन गरेर के भयो
तर म चाहिँ के भन्ने पक्षमा छैन भन्नुहुन्छ भने अबको एक वर्षमा भक्तपुरमा जुन किसिमको टेन्डर आउनुहुन्छन्, कामहरू हुन्छ, त्यो गरेको राजीव खत्रीको पहलले गरौँ भनेर म भन्नेवाला छैन। किन भन्छ भने मैले समन्वय गर्ने, अरूले समन्वय गर्ने हुन्छ, त्यो सरकारले गरेको कुरा हुन्छ, त्यो सरकारको काम हो। त्यहाँ काम भएन भने खबरदारी गर्ने मेरो कुरा हो, भएन भन्ने कुरामा। तर मैले यति बजेट ल्याएँ, मेरो यो बजेट हो भनेर चाहिँ यो पुरानो किसिमको राजनीति गर्नमा एउटा प्रतिनिधि सभाको सांसदले त्यो काम चाहिँ म गर्दिनँ।
व्यापक परिवर्तन गर्छु भनेर लाग्नु भएको थियो। यो साउनको अन्त्यतिर आउँदा आइपुग्दा पनि मल पाइएन भन्छन् आम जनता, ग्यास पाइएन भन्छन्। यही सामान्य समस्यामा कतिन्जेल रुमलिनुहुन्छ तपाईँहरू?
र त यो अब सामान्य समस्या हो तर असामान्य बन्छ, यो दुःखको कुरा हो, बन्नु हुँदैन। अब मलको समस्या, तपाईँले ग्यासको समस्या जसरी भन्नुभएको छ, यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने अब मैले चाहिँ जनताले जसरी पनि ग्यास पाउनु पर्यो, जनताले मल पाउनु पर्यो, त्यसमा किन्तु परन्तु केही भन्ने कुरा रहेन। तर एउटा फेरि हाम्रा त पद्धतिहरू, हाम्रा ऐन कानुनहरू पुरानै छन्, कतिपय काम गर्ने तौर तरिका ढङ्ग उस्तै छन्। जस्तो तपाईँ मल खरिदको कुरा गर्नुभयो भने मलको अहिले यो सहज आपूर्तिका लागि एउटा समिति, सुझाव समिति बनेको छ कृषि समिति अन्तर्गत, त्यसको म आफै संयोजक छु। अब यो विषयमा सम्भवतः हामी एक दुई महिनाभित्रमा एउटा प्रतिवेदन पनि यसको ल्याउँदैछौँ होइन, गरिरहेका छौँ। सबभन्दा ठुलो भनेको खरिद प्रक्रिया यति झन्झटिलो र यति गलत छ, यो प्रक्रिया नै गलत छ। त्यो एउटा नीतिको कुरा भयो। अर्को नियत खराबी छ। फेरि नियत खराबी कहाँ छ भन्नुहुन्छ भने मल खरिद साल्ट ट्रेनिङ र कृषि सामग्री कम्पनीले ल्याउँछ। त्यो कम्पनीले मल ल्याउने, मल कसरी ल्याउँछन्, कसरी वितरण गर्छन्, कसरी के गर्छन् भन्ने कुरै म त मन्त्रीलाई नै यिनीहरूले त गुमराह राख्छन् जस्तो लाग्छ कहिलेकाहीँ। यो एउटा समस्या छ। अब ग्यासको सन्दर्भ तपाईँले अहिले उठाउनु भयो, यो म भक्तपुरमा जान्छु, अहिले म घर दैलो कार्यक्रम गरिरहेको छु, वास्तवमा म वडा वडा घुमिरहेको छु भक्तपुरमा। अस्ति एकजना ल क्याम्पसमा पढ्ने एकजना बहिनी कार्यक्रम स्थलमा रुँदै नै आउनुभयो, उहाँ रुँदै नै आउनुभयो, ग्यास पाएन भनेर भन्नुभयो। अब त्यहीँ साथीभाइहरूसँग यताउता गरेर मिलाइयो, एउटा ग्यास मिलाइयो, त्यो एकजनाको लागि भयो। तर त्यस्तो एकजना त कति हुनुहुन्छ कति हुनुहुन्छ होइन। यो समस्या एउटा त राज्यले जसरी पनि ग्यास दिनुपर्छ भन्ने कुरामा दुई मात्र होइन, तर अर्को एउटा कुरा पनि के हो भने हामी पनि सचेत हुनुपर्छ। जबसम्म हाफ सिलिन्डर ग्यास दिइरहेको थियो तबसम्म ठिकठाक थियो, जब फुल सिलिन्डर ग्यास दिन थालेपछि यो भूकम्प पछाडि त कस्तो भएछ, भूकम्प पछि भन्दा पनि नाकाबन्दी पछाडि कम्तीमा पनि दुईवटा ग्यास भएन भने चार पाँचवटा ग्यास, पाँचवटा ग्यास राख्ने चाहिँ यहाँ हामी पनि बनेका छौँ। त्यो हाम्रो पनि समस्या छ।
त्यो विपद परिस्थिति आउँछ कि भनेर अगाडि नै जोगाड गर्ने खालको।
त्यस कारणले हो आउँछ कि भनेर राख्ने। अब जनता चाहिँ त्यो फेरि बाध्यता पनि हो, जनताले त्यो राख्नुपर्ने। अनि त्यो 81 हुँदाखेरि राज्यले त्यो सहज तरिकाले जसरी आपूर्ति भइरहेको थियो त्यो थेग्न सकेन एउटा कुरा चाहिँ। अब सरकारले यसबाट पाठ चाहिँ के सिक्नु पर्यो भने जसरी जनताले ग्यास समयमा पाउँदैनन्, के अरे समयमा नपाउँदा उनीहरूले रिजर्भ गरेर राख्छन्, सरकारले पनि ग्यास रिजर्भ गर्नुपर्छ।
यो व्यवसायी र सरकारको कम्युनिकेसन मिलेको छैन कि जस्तो देखिन्छ।
अब अर्को हो म
मन्त्रीले चाहिँ ग्यास लिन आउनुहोस् भन्दै फोन गर्नुहुन्छ, व्यवसायीले भन्छ ग्यासै छैन। के हो खासमा?
त्यो अर्को तपाईँ त अघि तपाईँले ग्यास जस्तै मलमा नि उदाहरण म दिइहाल्छु तपाईँलाई। सरकारले भन्छ गोदाममा मल छ, जनता किसान लाइनमा हुन्छन्, पाएको हुँदैन होइन। तर फेरि कतिपय सांसद मान्यज्यूहरूमा यो बिचमा उहाँहरू जानुभयो, त्यही समितिमै भएका मान्यज्यूहरू गोदाममा मल छ भनेर उहाँहरूले पनि भन्नुभएको छ। अब भनिसकिसकेपछि समस्या कहीँ छ? अर्को कुरा तपाईँ ग्यासको कुरामा पनि, ग्यासको हेर्नुहोस्, मेरै भक्तपुरमा अस्ति 7,000 रुपियाँ सिलिन्डर लिँदै गरेका एकजनालाई पक्राउ गरियो होइन, ग्यास सिलिन्डर बेच्दै गरेको। भनेपछि यस्तो बेलामा चाहिँ फेरि फाइदा लिने एउटा गिरोह पनि लाग्छ कि सँगसँगै। यसमा चाहिँ एउटै पक्ष भन्ने छैन, सरकार पनि दोषी छ काहीँ न काहीँ, व्यवसायी पनि दोषी छन् जसले ग्यास कालाबजारी गर्ने यही बेलामा मौका छोप्छन्। अर्को भनेको हामी आम जनता पनि ग्यास सिलिन्डर आवश्यकताभन्दा बढी थन्क्याइदिन्छौँ। यो दुईवटा चिज।
यो क्विक रेस्पोन्स गर्ने कुरा चाहिँ केही छैन, यो त समस्या उजागर गर्ने कुरा भयो, त्यो त हामीले पनि उजागर गरिरहेका छौँ। तपाईँहरूबाट त समस्याको समाधान खोज्छन् नि जनताले, होइन र?
अब के हुन्छ? अब चाहिँ के गर्छ?
होइन, म पनि त सांसद हो नि, म सांसद हो, म कार्यकारी पोस्टमा होइन नि। तपाईँले गलत बुझ्नुभयो, मैले त प्रश्नै उठाउने हो अहिले त।
एउटा सांसदले प्रश्न उठाउँछ, सरकारलाई प्रश्न उठाउँछ, जिम्मेवार व्यक्तिलाई प्रश्न उठाउँछ, त्यो काम मैले गरिराखेको छु। त्यस कारणले अहिले म कार्यकारी पदमा भए म यतिजना मान्छे पक्राउ गरेँ, यतिजना गिरोहहरू जसले सिलिन्डर लुकाएका थिए तिनीहरूलाई कारवाही गरिसकेँ भनेर जवाफ दिन्थेँ होला नि त म पनि। त्यस कारण म त्यो ठाउँमा होइन, म सांसद हो, सांसदले प्रश्न उठाउने हो, त्यही प्रश्न मैले तपाईँलाई उठाएको।
प्रश्न र समस्याहरू नै देखाएर तपाईँहरूले चाहिँ 2/3 नजिकको सरकारमा तपाईँहरू हुनुहुन्छ, जनताले विश्वास गरेका छन्।
एक्ज्याक्ट। तर अब त्यो होइन, त्यही भएर त
अब तपाईँहरूलाई त्यो छुट त छैन होला नि
त्यही भएर त मैले तपाईँलाई अघि नै पनि मैले प्रश्नमै पनि जवाफ दिइसकेको थिएँ।
विरोधै गर्ने अथवा
मैले के भनिसकेको थिएँ भन्दाखेरि चाहिँ यो भनेर फेरि जनताले धर पाउँदैन, कुनै पनि हालतमा दिनुपर्छ। त्यही भएर अस्ति उद्योग मन्त्रीले सदनमै पनि भन्नुभयो, उहाँले एउटा जवाफ दिइसक्नु भएको छ। उहाँले के भन्नुभएको छ भने हामीले माग अनुसारको, डिमान्ड अनुसारको सप्लाई गर्न सकेनौँ भन्ने कुरा उहाँले गरिसकेपछि थप सिलिन्डर खरिदका लागि हामीले प्रक्रिया थालेका छौँ, त्यो फुकाएका छौँ भनेर उहाँले भन्नुभएको छ। त्यही भएर मैले अघि नै भने सरकारको लागि पनि यो पाठ हो कि
कामभन्दा इष्ट नै धेर भयो भन्दैछन् प्रतिपक्षी दलका नेताहरूले।
होइन। त्यो त यस्तो हो सर, तपाईँलाई एउटा कथा सुनाउँछु ल म, सानो संक्षेपमा छ कथा। एउटा बच्चा रहेछ, त्यो बच्चालाई छेपारो खान मन लागेछ, अनि छेपारो खान्छु भन्दो रहेछ, छेपारो खान्छु भन्दो रहेछ, कराउँदो रहेछ। मन लाग्यो नि नभनौँ, ऊ छेपारो खान्छु भनेर जिद्दी गरेछ त्यो बच्चाले। अनि गरिसकिसकेपछि अनि अब शिक्षकले भनेको मान्छन् कि भनेर शिक्षक भाटामा स्कुलमा लिएर गए। अनि लगिसकेपछि अभिभावकले, अनि शिक्षकले बाबु खानु हुँदैन भनेछन्। उसले होइन म त छेपारो खान्छु भनेछ। त्यसपछि एउटा लु खाओस् त भनेर एउटा छेपारो समातेर ल्याइदिएछन्। अनि छेपारो समातेर ल्याइदिइसकेपछि उसले के भनेछ भने म त यो त पकाएर खान्छु भनेछ। त्यसपछि त्यसलाई पोल्न लगेछन्, पकाएर ल्याइदिएपछि अनि उसले के भनेछ भने यो आधा चाहिँ सरले खानुपर्छ भनेछ फेरि। अनि आधा सरले खानुपर्छ भनिसकेपछि अब सर दिङदिङ मान्दै सरले आधा खायो। खाइसकेपछि बच्चाले के भन्यो भने म टाउको खान्थेँ, सरले टाउको खायो, म पुच्छर त खाँदै खान्न भनेछ बच्चाले क्या। भन्नु भएन। कहिलेकाहीँ यो के हुन्छ भने चाहिँ हाम्रो प्रतिपक्ष पनि करिब करिब त्यही अवस्था हुन्छन्, हुनुहुन्छ उहाँहरू पनि। तर प्रतिपक्ष होइन होइन होइन
प्रतिपक्ष मात्रै होइन, तपाईँहरू नै अहिले लगभग अहिले के देखिएको छ, सम्माननीय प्रधानमन्त्रीले एउटा फेसबुकमा उहाँले एउटा खालको सन्देश पनि जारी गर्नुभएको छ, दुःखमा मान्छे एक्लै हुन्छन् भन्ने खालको एउटा सन्देश पनि दिनुभएको छ। के छ तपाईँहरूको तालमेल मिल्या छैन? तपाईँहरूको 2/3 नजिकको सरकार, तपाईँहरूकै प्रधानमन्त्री, किन यस्तो भइरहेछ?
होइन, यस्तो हुन्छ। उहाँले अब त्यो कुन बिम्ब प्रयोग गर्नुभयो त्यो बिम्ब होला जस्तो लाग्छ, किनभने उहाँ आफै गायक हो, ऱ्यापर हो होइन, सायद लेख्ने मान्छे हो। त्यस कारण उहाँले त्यसलाई बिम्बको रूपमा युज गर्नुभयो भन्ने म चाहिँ बुझ्छु आजको दिनसम्म। अब उहाँले त्यो लेख्नुभयो, लेख्नुको आशय चाहिँ पार्टीबाट उहाँ एक्लिनुभयो, कसैले साथ दिएन भन्ने कुरा हुँदै होइन, हुँदै हुँदैन।
के हुन्छ यहाँहरूको भूमिका?
सभापतिज्यू र उहाँ बिच भेटघाट भइराखेको छ, कुराकानी हिजै मात्रै, हिजो बेलुका पनि उहाँहरू भेटघाट भयो, उहाँहरू बस्नुभएको छ सँगै होइन। त्यस कारणले पार्टी सभापति यतिसम्म भन्नुभएको छ कि हामी काँधमा बोक्नलाई तयार छौँ सरकारको लागि, हामी के गर्नुपर्छ त्यो हामी सबै रेडी छौँ भनेर उहाँले भनिराख्नु भएको छ। त्यस कारणले त्यो अवस्था हो भन्ने मलाई लाग्दैन। म त उहाँहरूको मन्त्रीज्यूहरूसँग, उहाँका सचिवालयहरूसँग पनि नजिक रहेर हेरिराखेको छु। त्यस कारणले त्यो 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 फिल त्यो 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 एक्ज्याक्ट, त्यस कारणले त्यो फिल मैले चाहिँ त्यहाँ देखेको छुइनँ, त्यो देखेको छुइनँ।
बाहिर जे देखिएको छ, जे बोलिन्छ त्यो सत्य हुँदैन भन्ने पनि कुरा गर्नुभएको छ प्रधानमन्त्रीले।
तर एउटा चिज चाहिँ के चाहिँ हुन्छ भन्नुहुन्छ भने एउटै घर परिवारमा नि दाजुभाइ बिच अन्तरसङ्घर्ष हुन्छ होइन, बुवा र छोरा बिच पनि सङ्घर्ष हुन्छ। पार्टी हो, यत्रो ठुलो पार्टी छ, केही न केही असन्तुष्टिहरू हुन्छन्। बिहानदेखि जनताले मल पाएन भनेर सांसदलाई करकर गरेको हुन्छ, ग्यासको सिलिन्डर पाएन भनेर करकर गरेको हुन्छ। अनि त्यो करकर चाहिँ सांसदले कहाँ लगेर पोख्ने त फेरि भन्दाखेरि सदनमै आउने कुरा हुन्छ।